एकछिन।
एकछिन मिल्यो, पछाडि गाडी आइसक्यो।
कसरी हेर्ने होला यार?
यो नागढुङ्गा सुरुङ मार्ग हो। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज म यो नागढुङ्गा सुरुङ मार्गको पछिल्लो अवस्था देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले भने नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको तयारीमा रहेको छ र आज भने म यहाँबाट यो सुरुङ मार्गको अवस्था देखाउने प्रयास म गर्दैछु। र यति बेला म भने यो इन्टरचेन्ज, मलाई लाग्छ यो इन्टरचेन्ज हुनुपर्छ र यहाँबाट म सिधै सुरुङ मार्गतर्फ जाँदैछु र बाहिरको दृश्य पनि देखाउने प्रयास गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला। र यहाँबाट सिधै अगाडि लाग्ने हो भने अहिले सञ्चालनमा रहेको हाइवेबाट अगाडि बढ्न सकिन्छ। र सुरुङ मार्ग भने ठ्याक्कै यो यसको माथि रहेको छ र माथिबाट चाहिँ सुरुङ मार्ग यसरी आएको छ र यहाँ दुईवटा सुरुङ मार्ग निर्माण भएको छ।
हेर्न मिल्यो एकछिन।
एकछिन मिल्यो, पछाडि गाडी आइसक्यो।
कसरी हेर्ने होला यार?
परियोजनाले आगामी साउन महिनाबाट आंशिक रूपमा सञ्चालनमा ल्याउने योजना बनाएको छ। यो सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग। सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालन अघि केही समय परीक्षण अवधिमा रहनेछ, जहाँ सवारी साधनको आवतजावत, आपतकालीन अवस्था व्यवस्थापन, ट्राफिक प्रवाह आदिको परीक्षण गरिनेछ। आधिकारिक रूपमा र यो सबै परीक्षण सफल भएपछि सुरुङलाई पूर्ण रूपमा सर्वसाधारणको लागि खुल्ला गरिने भएको छ। र अहिले म यो नागढुङ्गा सुरुङ मार्ग देखाउँदैछु। नागढुङ्गा सुरुङ मार्ग काठमाडौँ उपत्यकाको पश्चिम प्रवेशद्वारमा निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग साउन महिनादेखि सञ्चालनमा ल्याउने लक्ष्यसहित अन्तिम तयारीमा पुगेको छ। अन्तिम चरणमा पुगेको निर्माण कार्य। सुरुङको मुख्य संरचना, भित्री कङ्क्रिट लाइनिङ, भेन्टिलेसन प्रणाली, विद्युत जडान, सुरक्षा प्रणाली, सडक कालोपत्रे लगायतका काम लगभग सम्पन्न भइसकेका छन्। अहिले सुरुङभित्र परीक्षण, सुरक्षा मापदण्डको मूल्याङ्कन तथा उपकरणको समायोजन कार्य भइरहेको छ।
करिब 2.7 किलोमिटर लामो मुख्य सुरुङ र आपतकालीन उद्धारको लागि बनाइएको समानान्तर सुरुङ सहितको यो परियोजना नेपालकै पहिलो आधुनिक सडक सुरुङ हो। यसमा अत्याधुनिक प्रविधि प्रयोग गरिएको छ, जसले सुरुङभित्रको हावा, प्रकाश, तापक्रम र सुरक्षा व्यवस्थापनलाई स्वचालित रूपमा नियन्त्रण गर्नेछ। अब यो सुरुङ मार्ग कहिलेबाट सञ्चालन हुन्छ त? साउनदेखि परीक्षणसहित सञ्चालनको लक्ष्य रहेको छ। परियोजनाले आगामी साउन महिनाबाट आंशिक रूपमा सञ्चालनमा ल्याउने योजना बनाएको छ। सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालन अघि केही समय परीक्षण अवधिमा रहनेछ, जहाँ सवारी साधनको आवतजावत, आपतकालीन अवस्था व्यवस्थापन, ट्राफिक प्रवाह आदिको परीक्षण गरिनेछ। र यो दृश्य म तपाईलाई देखाइरहेको छु यो सुरुङ मार्गको पछिल्लो अवस्था अर्थात् नागढुङ्गा सुरुङ मार्गको। परियोजना अनुसार यदि सबै परीक्षण सफल भएमा सुरुङ मार्गलाई पूर्ण रूपमा सर्वसाधारणको लागि खुल्ला गरिनेछ। नागढुङ्गा सुरुङ मार्ग काठमाडौँ उपत्यकाको पश्चिम प्रवेशद्वारमा निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग साउन महिनादेखि सञ्चालनमा ल्याउने लक्ष्यसहित अन्तिम तयारीमा पुगेको छ। यसबारे तपाईँको धारणा के छ कमेन्टमा लेख्न भने नभुल्नुहोला। सुरुङ मार्गले यात्रामा समय र जोखिम दुवै घट्ने। हाल नागढुङ्गा पास हुँदै काठमाडौँ प्रवेश गर्दा करिब 1 घण्टा वा सोभन्दा बढी समय लाग्ने गर्दछ। विशेष गरी ट्राफिक जाम, उकालो बाटो र खराब मौसमको कारण। तर सुरुङ मार्ग सञ्चालनमा आएपछि यो दूरी 5-10 मिनटमै पार गर्न सकिने अनुमान गरिएको छ। यसले न केवल यात्राको समय घटाउनेछ तर दुर्घटनाको जोखिम पनि उल्लेखनीय रूपमा कम गर्नेछ। नागढुङ्गाको घुमाउरो, उकालो र साँघुरो सडकले वर्षौंदेखि यात्रुहरूलाई सास्ती दिँदै आएको छ। सुरुङ मार्ग सञ्चालनसँगै इन्धनको खपत घट्ने, सवारी साधनको मर्मत खर्च कम हुने र प्रदूषण नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा पनि गरिएको छ यो सुरुङ मार्गबाट, र यसले राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। यस्तै काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मालवाहक सवारी साधनको सहज आवतजावतको लागि आपूर्ति प्रणालीलाई मजबुत बनाएको छ। सुरुङ व्यवस्थापनमा विशेष ध्यान। यो सुरुङ मार्गमा अत्याधुनिक सुरक्षा प्रणाली जडान गरिएको छ। सीसीटीभी क्यामेरा, आगलागी नियन्त्रण प्रणाली, आपतकालीन टेलिफोन, भेन्टिलेसन फ्यान र प्रकाश व्यवस्था जस्ता सुविधाले सुरुङभित्रको सुरक्षा सुनिश्चित गर्नेछ। साथै दुर्घटना र आपतकालीन अवस्थामा तुरन्त उद्धारको लागि छुट्टै आपतकालीन सुरुङ निर्माण गरिएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ प्रवेशको अनुभव पूर्ण रूपमा परिवर्तन हुनेछ। समय बचत, सुरक्षा, आर्थिक लाभ र वातावरणीय सुरक्षाको दृष्टिले यो परियोजना ऐतिहासिक बन्ने देखिन्छ। अब सबैको नजरमा साउनमा केन्द्रित छ। यो बहुप्रतीक्षित सुरुङ मार्ग औपचारिक रूपमा सवारी साधनको चाप सम्हाल्न थाल्नेछ। यदि यो योजना अनुसार काम सम्पन्न भयो भने यो परियोजना नेपालका पूर्वाधार विकासको एक सफल नमुना बन्नेछ। आज भने म नागढुङ्गा सुरुङ मार्गको पछिल्लो अवस्था देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।
अनिल भाइ हेर त यहाँ जाडोले तराईमा घाम लाग्यो, जाडोले हेर्नु जाडोले।
यो देखाइरहेको छु, हेर्नुहोस्।
स्याहार चलेको बाइक चाहिँ यहाँ राखेको छु मैले। यो बाइक चाहिँ यो होइन, यो हो। अनि साथीको बाइक यो, सुनिल भाइको, अनिल भाइको। र यता हामी लाग्छौँ। यहाँबाट अब 40 किलोमिटर अझै हेटौँडा पुग्न छ।